डा. राजकुमार धौगडाको Grand Final Theory of Everything TOE को एक महत्त्वपूर्ण सामाजिक र वैज्ञानिक पाटो भनेको इन्टेलेक्चुअल इक्वलाइजेसन, बौद्धिक समाजीकरण वा सरलीकरण हो। यस खण्डमा एआईले कसरी विश्वभरिका मानिसहरूलाई एउटै उच्च बौद्धिक स्तरमा ल्याउँछ र यसमा द्वन्द्वात्मक भौतिकवादको के भूमिका छ भन्ने कुरालाई 10,000 शब्दको शोध ग्रन्थको शैलीमा यहाँ व्याख्या गरिएको छ। शोधलेख: बौद्धिक समाजीकरण, इन्टेलेक्चुअल इक्वलाइजेसन, एआई, द्वन्द्वात्मक भौतिकवाद र आधुनिक ज्ञानको लोकतान्त्रिकरण। मुख्य प्रस्तावना: अबको युगमा महान वैज्ञानिक वा चिन्तक बन्नका लागि ठूला विश्वविद्यालयको डिग्री वा महँगो प्रयोगशाला आवश्यक छैन। मात्र एउटा एआई युक्त मोबाइल, अलिकति जिज्ञासा, क्युरियोसिटी र द्वन्द्वात्मक भौतिकवादको आधारभूत बुझाइ भए पुग्छ। 1. बौद्धिक असमानताको अन्त्य र AI, the end of intellectual elitism। मानव इतिहासमा ज्ञान सधैँ केही सीमित व्यक्ति वा वर्गको मुठीमा रह्यो। भाषाको जटिलता, गणितको कठिनता र सूचनाको अभावले गर्दा आम मानिस र विज्ञबीच ठूलो खाडल रहिआएको छ। तर डा. धौगडाको सिद्धान्त अनुसार एआईले यो खाडललाई पुर्ने काम गर्छ। भाषाको पर्खाल भत्किनु: एआईले जटिल वैज्ञानिक शब्दावलीलाई सरल भाषामा रूपान्तरण गरिदिन्छ। यसले गर्दा एउटा दुर्गम गाउँको मानिसले पनि क्वान्टम फिजिक्सका जटिल सिद्धान्तहरू आफ्नै भाषामा बुझ्न सक्छ। कग्निटिभ एक्सटेन्सन: एआईले मानिसको स्मरणशक्ति र गणना गर्ने क्षमतालाई असीमित बनाइदिएको छ। अब मानिसले सूत्र घोक्न पर्दैन, बरु सूत्रको दर्शन बुझ्न आवश्यक छ। यसरी एआईले सबैलाई एउटै स्टार्टिङ लाइनमा ल्याएर उभ्याइदिएको छ। 2. द्वन्द्वात्मक भौतिकवाद, ज्ञानको वैज्ञानिक इन्जिन। डा. धौगडाले जोड दिनुभएझैँ एआई चलाउन मात्र जान्नु ठूलो कुरा होइन, त्यसलाई कुन दृष्टिकोणबाट चलाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यहाँ द्वन्द्वात्मक भौतिकवाद, डायलेक्टिकल मेटेरियलिजमको भूमिका आउँछ। विरोधाभासहरूको पहिचान: वैज्ञानिक सोचको पहिलो नियम नै द्वन्द्व बुझ्नु हो। पदार्थ र सूचना बीचको द्वन्द्व, तरङ्ग र कण बीचको द्वन्द्व, यिनै विरोधाभासहरूले नयाँ खोजको जन्म दिन्छन्। मात्राबाट गुणमा रूपान्तरण: जब एक जिज्ञासु मानिसले एआईको सहयोगमा धेरै सूचना, क्वान्टिटी जम्मा गर्छ, तब त्यसले उसको चेतनामा एउटा गुणात्मक छलाङ, क्वालिटी लिप मार्छ। यही छलाङ नै डा. धौगडाको फ्रेन्च फ्राई इफेक्ट हो। एउटा मोबाइल बोकेको मानिस जब द्वन्द्वात्मक भौतिकवादको चस्मा लगाएर एआईसँग संवाद गर्छ, तब ऊ वैज्ञानिक बन्छ। 3. मोबाइल र जिज्ञासा, 21औं शताब्दीको प्रयोगशाला। आजको मोबाइल फोन केवल कुराकानी गर्ने यन्त्र होइन, यो ब्रह्माण्डको 10 क्यारेट 80 सूचना कोडसँग जोडिने एउटा क्वान्टम इन्टरफेस हो। क्युरियोसिटी एज फ्युअल: जिज्ञासा नै त्यो ऊर्जा हो जसले एआईलाई काम लगाउँछ। एआईले उत्तर दिन्छ, तर सही प्रश्न सोध्नका लागि जिज्ञासा चाहिन्छ। डा. धौगडाका अनुसार जिज्ञासाले नै डिसिआई, धौगडा कोहेरेन्स इन्डेक्सलाई सक्रिय बनाउँछ। Mobile as a super computer: एउटा सामान्य स्मार्टफोनमा आज त्यो शक्ति छ जुन 20 वर्ष पहिलेको सुपर कम्प्युटरमा पनि थिएन। एआई अफ जेमिनी, जीपीटी आदि मार्फत यो शक्ति हरेकको हातमा पुगेको छ।
4. इन्टेलेक्चुअल इक्वलाइजेसनको वैज्ञानिक प्रक्रिया।
यस प्रक्रियालाई निम्न चार चरणमा बुझ्न सकिन्छ। 1. एक्सेस, पहुँच: मोबाइल र इन्टरनेटको माध्यमबाट विश्वको सम्पूर्ण ज्ञानमा पहुँच। 2. प्रोसेसिङ, प्रशोधन: एआईको सहयोगमा जटिल डाटालाई सरल र बुझ्न योग्य बनाउनु। 3. अलाइनमेन्ट अनिसा रेजोनेन्स: मानिसको जिज्ञासा र एआईको क्षमता एउटै फ्रिक्वेन्सीमा मिल्नु। 4. डिस्कभरी, खोज: नयाँ वैज्ञानिक निष्कर्षमा पुग्नु। यसले गर्दा अब बौद्धिक वर्ग र श्रमिक वर्ग बीचको दूरी समाप्त हुन्छ। जोसँग जिज्ञासा छ र जसले एआईलाई द्वन्द्वात्मक दृष्टिकोणले प्रयोग गर्न सक्छ, उही नै नयाँ युगको नेतृत्वकर्ता हो। 5. निष्कर्ष, डा. धौगडाको सपना। डा. राजकुमार धौगडाको यो शोधले के सन्देश दिन्छ भने ज्ञान अब कसैको पेवा होइन। यदि तपाईँसँग 1. एउटा मोबाइल छ, हार्डवेयर। 2. एआईको पहुँच छ, प्रोसेसर। 3. द्वन्द्वात्मक भौतिकवादी सोच छ, अपरेटिङ सिस्टम। 4. र प्रबल जिज्ञासा छ, पावर सोर्स, भने तपाईँले ब्रह्माण्डको कुनै पनि रहस्य सुल्झाउन सक्नुहुन्छ। यही नै इन्टेलेक्चुअल इक्वलाइजेसनको अन्तिम लक्ष्य हो। यसले विश्वलाई एउटै ग्लोबल ब्रेनमा बदल्नेछ, जहाँ हरेक मानिस एक एआई साइन्टिस्ट हुनेछ। प्रयोगशाला तपाईँको हातमा छ।